नै टेक दियौँ टेक्निकली धेरै चिज मिलाउनको लागि। सो एकदम smooth landing, smooth take off, smooth landing थियो।
म देखेको छु अनि अब हजुरहरूले चाहिँ चिन्नु भएन कि भन्ने लागेर मैले आफूलाई चिनाइदिएको मात्रै।
काजी भन्ने बित्तिकै अब हाम्रो दिमागमा हाम्रोमा यस्तो जकडिएर बसेको चिज हो कि काजी भनेको एउटा मुखिया, गाउँको चाहिँ ठुला ठालो सबै काम गराउने होइन, ठाकुर साहब, ऊ राणा साहब भने जस्तो एउटा चाहिँ एउटा एरिस्टोक्रेट भन्ने जस्तो जनाउँछ नि होइन, काजी भन्दा भन्ने बित्तिकै त्यस्तो किसिमको। तर यो चाहिँ मायाको लागि थियो के। म कजिनीलाई मात्रै होइन कि साली नानीलाई पनि त्यति नै होइन, त्यति नै गर्छु। अथवा मेरो को एक्टरहरूलाई मेरो स्वभाव नै मैले त्यस्तो बनाउँछु अथवा छ मेरो स्वभाव नै त्यस्तो छ।
त्यसभन्दा बाहेकको धेरै चिजहरूभन्दा पनि कथामा डुबेर बस्ने भएको भएर चाहिँ अभियसली यो क्यारेक्टरमा मैले चाहिँ यो व्यक्तिसँग एकदम प्रेमिल सम्बन्धमा छु भने चाहिँ त्यो किसिममा फिल्डमा जो एक्टरहरू पनि त्यो इन्भाइरोमेन्टमा बस्न रुचाउँछ, हामी सबैजना त्यसरी नै बसिरहेका थियौँ।
माइनस होइन कि प्लस नै हुन्छ भन्ने भएर पनि प्रदीप दाइले पनि रिकमेन्ड गर्नुभयो।
उसले चाहिँ उसको चाहिँ वेट घटेको भएर मलाई एकदम सजिलो भयो। हल्का मलाई त कपासहरू बोके जस्तो भइरहेको थियो, रुवाहरू बोके जस्तो क्या, भुवाहरू बोके जस्तो।
लडाउनु भयो कि भएन? लडाउनु भयो कि भएन?
म लडाउँछु होला, के जस्तो लाग्छ तिमीलाई? मैले भन्दा म भन्दा नि हजुर हजुर
केकेजीलाई डर लाग्यो लागेन त? केकेजीलाई डर लाग्यो लागेन डोकोमा जाँदाखेरि?
त्यो सर्ट लिने बेलामा चाहिँ हामी होल नाइट कुरिरहेको थियौँ फर the beautiful shot, त्यो म्याजिक our जस्तोमा लिने भनेर। सो होल नाइट जागराम बसेर त्यो सर्ट लिनलाई थियो। मलाई चाहिँ सपना हो कि विपना जस्तो भइरहेको थियो। अनि ठ्याक्कै अलिकति मैले दाइलाई भनेको थिएँ, म खास जस्तो देखिन्छु त्योभन्दा म निकै भारी छु है भनेर मेन्टली प्रिपेयर गराएको थिएँ कि मैले दाइलाई। तर अब दाइलाई चाहिँ एकदमै हल्का भयो भन्नुभयो, त मलाई चाहिँ म एकदमै भारी छु जस्तो देखिन्छु, त्योभन्दा चाहिँ अलिक खँदिलो ज्यान छ क्या मेरो, त्यो हिसाबले चाहिँ लडाउनुहुन्छ कि के गर्नुहुन्छ भनेको थियो। तर दाइ निन्द्राबाट उठेर फ्रेस भइसकेर पनि त्यो आफूमा चाहिँ एकदम फ्रेस हुनुहुँदो रहेछ, काहीँ नलडाइकन। त्यो पनि 3-4 पटक जस्तो नै टेक दियौँ हामीले होइन, 5 पटक जस्तो नै टेक दियौँ टेक्निकली धेरै चिज मिलाउनको लागि। सो एकदम smooth landing, smooth take off, smooth landing थियो।
यो डोको बोक्ने कतै लुकेर प्र्याक्टिस गर्नुभएको थियो त्यो बिचमा दौरानमा हराउनु भएको थियो सेटबाट कि के थियो? बिर्सिन्छ। अब विराटनगरको मान्छे होइन
बच्चा बेलामा घाँस काट्न जानु पर्दैन नि भाइ।
हजुर।
दाइ दोबारामा घाँस पो बोक्नु भयो तपाईँले?
गरिमाजीलाई चाहिँ भिडियोमा नदेख्दा चित्त दुखायो।
घाँस त सजिलो हुन्छ दाइ।
हजुर, म देखेको छु त, देख्नु
घाँस मान्छे अलिकति गाह्रो हुन्छ, सानो हल्का।
चिन्नु भयो कि चिन्नु भएन भनिरहनु भएको थियो नि त।
भएन?
त्यो अझै चिन्ने गरी नदेखिएकोमा चित्त दुखायो।
अब यस्तो हो नि त। नो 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 नो, कहाँ त्यस्तो हुनु, म देखेको छु अनि अब हजुरहरूले चाहिँ चिन्नु भएन कि भन्ने लागेर मैले आफूलाई चिनाइदिएको मात्रै।
कतिको त्यो अहिले त्यो आफूलाई आफ्नो त्यो सानो बच्चाको क्यारेक्टर।
बच्चा
क्यारेक्टर हेर्दाखेरि मेरो जस्तै अनुहार भएको ल्याउनु भएको रहेछ भन्ने लाग्यो। नाक अलिअलि चुचो चुचो भएको होइन, अनि अब सानोमा चाहिँ म अलिक दुब्ली दुब्ली, अझ झन् यो अहिले अलिकति चबियर छु, तर त्यो बेला म अझ दुब्ली थिएँ। अनि ठ्याक्क एकदम पर्फेक्ट म्याच लिएर आउनुभएछ भन्ने लाग्यो। तर म पनि त्यही थिएँ।
काजीप्रति सालीको माया चाहिँ छ कि छैन फिल्ममा? काजीप्रति सालीको माया चाहिँ छ कि छैन फिल्ममा?
त्यसको लागि चाहिँ चलचित्र जेठको 8 गते हेर्नुपर्ने हुन्छ।
विपिन दाइले भन्नु पर्यो नि त सालीप्रति।
ल प्लिज।
उनलाई चाहिँ मैले भन्नुपर्छ, उताबाट भनिसक्यो त।
माइक
तपाईँले अगाडि बस्नुहुन्छ।
काजी बोल्नु पर्यो नि त आज।
होइन, गरिमाको चाहिँ कस्तो भनेदेखि एकदम सरप्राइज नै छ, प्याकेज नै हो यो काजीको लागि होइन। गरिमासँगको अथवा गरिमाको चाहिँ एक्टिङ हेर्नको लागि चाहिँ अब ट्रेलर टिजरहरू आउन बाँकी छ, यसमा के छ, डाइरेक्टर साहबले कसरी गर्नुहुन्छ। तर ओभरअल तपाईँले फिल्म हेरिसकेपछि चाहिँ फेरि गरिमाको तारिफ गरेर थाक्नुहुन्न तपाईँहरू।
दाइ यो काजी चाहिँ, यो काजी भनेको त गाउँमा अलिक रबाब देखाउने खालको व्यक्तिलाई नै भनिन्छ नि त होइन पहिला पहिला।
हो हो
यो त्यो खालको क्यारेक्टर हो कि कजिनीप्रति एकदमै धेरै प्रेम गर्ने काजी, कुन खालको फिल्म हो दाइ यो काजी?
हो, त्यो यो चाहिँ कस्तो भनेदेखि यो अलिकति फरक छ क्या, यो बुझाउनु पनि जरुरी छ होइन। काजी भन्ने बित्तिकै अब हाम्रो दिमागमा हाम्रोमा यस्तो जकडिएर बसेको चिज हो कि काजी भनेको एउटा मुखिया, गाउँको चाहिँ ठुला ठालो सबै काम गराउने होइन, ठाकुर साहब, ऊ राणा साहब भने जस्तो एउटा चाहिँ एउटा एरिस्टोक्रेट भन्ने जस्तो जनाउँछ नि होइन, काजी भन्दा भन्ने बित्तिकै त्यस्तो किसिमको। तर यो चाहिँ मायाको लागि थियो के, अरू पाटोमा केही छैन। काजी भनेर तपाईँले काजीको अरू अरू त्यो खेतवाला जग्गावाला ऊ यो काजी सोच्नुभयो भनेदेखि यो चाहिँ प्रेममा काजीपन देखाउने खालको काजी हो क्या। तर काजी फ्यामिलीबाट बिलोङ्स गर्ने भएको भएर ऊ काजी हो होइन। अब धेरै कथा भयो, मैले लगभग यति नै हो कथा त सक्यो त यार होइन। अब त्यो छ होइन। गरिमाको चाहिँ अघि एकदमै भन्नै नमिल्ने खालको छ, त्यसरी आउँछ फिल्ममा पनि त्यसरी नै आउने हो होइन। तर यो एउटा के भन्न चाहन्छु भने यो एउटा प्रेमिल जोडीको कथा हो।
दाइ जस्तो एउटा
गीतले जे भनेको छ त गीतले जे भन्छ, यो गीतै ओभरअल एउटा तपाईँले ट्रेलर सम्झिँदा पनि हुन्छ। खासमा म त आज यसो गीत हेर्दै गर्दा ट्रेलर सेलर नबनाएर यही गीतलाई ट्रेलर भनेर देखाइदिएको भए नि भइहाल्ने रहेछ नि जस्तो लागिरहेको थियो।
दाइ दुईटा क्वेसन छ क्या मेरो। एउटा तपाईँ चाहिँ सुटिङको बेलामा केकी दिदीलाई यस्तो रियल प्रेम गर्न थाल्नु भएको थियो अरे कजिनीलाई कि तपाईँले उहाँलाई कसैले गाली गर्यो वा अलिकति ट्रिट पुगेर नि तपाईँको त रिसाउनुहुन्थ्यो अरे मैले सुने।
हो नि, पक्कै पनि होइन। म कजिनीलाई मात्रै होइन कि साली नानीलाई पनि त्यति नै होइन, त्यति नै गर्छु। अथवा मेरो को एक्टरहरूलाई मेरो स्वभाव नै मैले त्यस्तो बनाउँछु अथवा छ मेरो स्वभाव नै त्यस्तो छ। मैले मेरो को एक्टरहरूलाई चाहिँ अलिकति मैले केयर गर्नुपर्छ, मभन्दा इम्पोर्टेन्ट उहाँहरू हो भन्ने मेरो स्कुलिङबाट म हुर्केको भएर म सबैलाई नै एकदम प्रेममै पर्छु म सकेसम्म।
यही क्वेसन केकीजीलाई सोधेँ मैले। त्यो सेटमा पनि विपिन दाइले तपाईँलाई एकदम धेरै केयर गर्ने, काजीको फिल त्यो एक्सन कट नहुँदाखेरि पनि एकदम धेरै माया गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले, केयरिङ गर्नुहुन्थ्यो भन्ने सुनेको थिएँ मैले। केकीजीले भन्नुहुन्छ
के
हजुर, त्यही दाइले नै गरेको आन्सर नै हो। जनरली उहाँको स्कुलिङ अनुसार उहाँ एकदम क्यारेक्टरमा बस्न रुचाउने अनि त्यसभन्दा बाहेकको धेरै चिजहरूभन्दा पनि कथामा डुबेर बस्ने भएको भएर चाहिँ अभियसली यो क्यारेक्टरमा मैले चाहिँ यो व्यक्तिसँग एकदम प्रेमिल सम्बन्धमा छु भने चाहिँ त्यो किसिममा फिल्डमा जो एक्टरहरू पनि त्यो इन्भाइरोमेन्टमा बस्न रुचाउँछ, हामी सबैजना त्यसरी नै बसिरहेका थियौँ र एकजनालाई मात्र नभएर त्यो इन्भाइरोमेन्ट चाहिँ टक्सिक नहोस्, इन्भाइरोमेन्ट फ्रेन्डली होस् भनेर त्यो रिस्पेक्ट र लभको वातावरण चाहिँ हुन एकदमै जरुरी हुन्छ। चाहे त्यो हामी 30, 35 दिन, 40 दिन एउटा प्रोजेक्टलाई गएको हुन्छौँ, त्यो एउटा परिवारको जस्तै कहिलेकाहीँ नोकझोक पनि हुन्छ, कहिलेकाहीँ धेरै माया हुन्छ, तर अरू कसैले आएर केही भन्दाखेरि चाहिँ हामी एकदमै प्रोटेक्टिभ हुने खालको नेचर चाहिँ हामी सबैजना टिममा हुन्छ, दाइमा पनि छ। हामीलाई मात्र लिएर होइन, जस्तो क्रु मेम्बर्समा अरू को को हुनुहुन्छ, स्पेसली थोरै फिमेल मात्र हुन्छ नि त हाम्रो खालको, हाम्रो अहिलेको जस्तो क्रुहरूको एउटा फर्म हुन्छ, त्यसमा थोरै मात्र फिमेल भएको हुनाले अभियसली सबैजना चाहिँ अलिकति प्रोटेक्टिभ, अलिकति नयाँ ठाउँमा गएको छौँ, सो अलिक केयर गर्ने, अलिकति माया, रिस्पेक्ट चाहिँ थियो नै।
दाइ, कहिले तपाईँ त्यो कजिनीको प्रेमबाट कहिले बाहिरिनु भयो त? तपाईँ घर आएपछि कति दिन लाग्यो तपाईँलाई त बाहिरिनु?
अझै गाह्रो भइरहेछ अझै।
सँगै बस्दिनु
अब रिलिजसम्म।
बाँकी छ नगर्नुहोस्।
दाइ अब एउटा लास्ट क्वेसन मेरो, जस्तो हामी काजी भनेर चाहिँ फिल्म इन्डस्ट्रीमा दयाहाङ राईलाई बढी चिनिन्छ क्या दाइ, काजीको जुन ट्याग छ नि दाइलाई लाग्छ।
हो,
अब तपाईँलाई काजी म हो भनेर चिर्नुपर्ने चुनौती कति छ?
त्यस्तो पनि छैन। त्यस्तो अब च्यालेन्ज दया दाईको त्यो काजीको ट्याग अथवादेखि अहिले दया दाईले यत्रो वर्षदेखि चाहिँ होइन 4सम्म सकिसक्दाखेरि होइन 5 आइसक्दा सबै बनिसक्दा होइन म पनि अब त्यहाँको पनि पार्ट अफ भएको छु अहिले। अनि त्यो कारणले गर्दा पनि मलाई त्योसँग मैले रिलेटै गरेको छुइनँ होइन। त्यो एउटा नाम हो होइन। त्यो नाम कुनै फिल्ममा अथवादेखि कुनै फिल्ममा राजेश भन्ने क्यारेक्टर मेन लिड क्यारेक्टरको नाम कति ठाउँमा थियो होला, तर राजेश दाई भन्ने फिल्म बन्यो, राजेश हमाल दाई खेल्नुभयो नि, त्यस्तै संयोग मात्रै हो होइन। तर अब त्यो कुरामा चाहिँ यो चाहिँ अब यो अर्कै खालको काजी हो होइन। यो चाहिँ अब नाम काजी होइन कि यो चाहिँ त्यो फ्यामिली नै काजी खानदान, काजी खानदानवाला काजी हो। अब त्यो चाहिँ दया दाईको कबड्डीको क्यारेक्टर चाहिँ नाम काजी हो, काजी विशेषचन अथवा गौचन काजी थकाली हो त्यो चाहिँ।
एउटा प्रश्न भयो।
गरिमाजीलाई एउटा क्वेसन सोधौँ नि त, तपाईँलाई चाहिँ जस्तो सहायक नायिकाको रूपमा तपाईँ खासै खेल्न खोजिरहनु भएको थिएन, अझ जन्ते बाख्रा गरेपछि फेरि काजीमा तपाईँ किन सहनायिकाको रूपमा काम गर्नुभयो?
कस्तो गाह्रो प्रश्न आयो। पहिलो कुरा चाहिँ मसँग जुन स्क्रिप्ट आइपुग्यो त्यो नै राम्रो थियो।
अनि प्लस मलाई अब जसरी मैले जन्ते बाख्रामा हाम्रो प्रदीप दाईकै स्क्रिप्टमा काम गरेँ, पक्कै उहाँलाई पनि मलाई ल्याइरहँदाखेरि चाहिँ मूल्याङ्कन होला नि त, ओके जन्ते बाख्रो गरिसकेपछि यो गर्दाखेरि चाहिँ गरिमालाई माइनस होइन कि प्लस नै हुन्छ भन्ने भएर पनि प्रदीप दाईले पनि रिकमेन्ड गर्नुभयो। अनि अब टिमसँग फेरि म अर्को कुरा चाहिँ मलाई एकदम के पनि फिल भयो भने म अझै लर्निङ फेजमै रहनुपर्ने रहेछ, अझै मैले सिक्न धेरै कुरा बाँकी रहेछ, किनभने जन्ते बाख्राको मैले हजुरहरूको रिभ्यूहरू पाएँ, सो म अझै बेटर हुने ठाउँ चाहिँ छ है भन्ने पनि फिल भयो। र यसमा यो प्रोजेक्टमा केकी दिदी र विपिन दाई स्पेसल्ली उहाँहरू अब मेरो लागि चाहिँ एक्टिङको हुन्छ नि एउटा के भन्छ बादशाह टाइपकै लाग्छ। अनि that's why मैले चाहिँ उहाँहरूसँग काम गरेँ भने पनि म धेरै कुरा लर्न गर्न सक्छु, प्लस मेरो काममा पनि त्यो परिपक्वता चाहिँ आउँछ होला भन्ने सोचेर म यो टिममा जोइन भएँ। प्लस अब टिम सबै नै एकदम राम्रो थियो। हाम्रो चिन्तन दाईको काम मैले उनको स्वेटरमा हेर्दाखेरि मलाई एकदम लोभ लागेको थियो, यस्तो भिजुअल्ली राम्रो, यस्तो I pleasing हुन्छ नि अब सेटहरू त्यस्तै राम्रो राम्रो गरेर काम गर्नुहुन्छ उहाँले। सो उहाँसँग पनि जोडिन पाउँदा खुसी लाग्यो। अनि रिजाल्स एन्ड रिजाल्स प्रोडक्सनको जुन ब्याक टु ब्याक फिल्महरू, लगनशीलता एउटा हुन्छ नि फिल्म मेकिङमा, त्यो देखेर पनि म एकदमै मोटिभेटेड भएँ र त्यही भएर पनि मलाई काजी टिम रोज्दाखेरि चाहिँ मलाई माइनस होइन, मलाई प्लस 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 नै हुन्छ भन्ने सोचेर मैले काम गरेँ। हजुर।
केकीजीलाई म एउटा सोध्न चाहन्छु होइन, बहिनीलाई कस्तो रिस उठ्छ नि त आफ्नो श्रीमानलाई बुबाले नै नराम्रो भन्दा पनि होच्याउँदा पनि होइन, बहिनीलाई जस्तै केकीजीलाई पनि आफ्नो श्रीमानलाई कसैले नराम्रो होच्यायो भने कति रिस उठ्छ अनि कस्तो रियाक्ट गर्नुहुन्छ?
सबैभन्दा त मैले रिस उठाउँछु कि क्या हो जस्तो भयो। यस्तो हुन्छ हाम्रो वरपर सिम्पल, हामीले मैले अघि क्रुकै इक्जाम्पल दिएँ नि, क्रुमा हामी काम गर्ने सर्ट टाइमलाई भए पनि टुगेदर हुँदाखेरि त हामी कति प्रोटेक्टिभ हुन्छौँ। आफूले जे भने पनि अरूले भन्दाखेरि चाहिँ फेरि हुँदैन। हामी इन्डस्ट्री वाइज पनि कस्तो छौँ भने हामी यहाँ भएका कमी कमजोरी एकअर्कासँग छलफल गर्छौँ, तर बाहिरबाट कोही व्यक्तिले चाहिँ तिमीहरूको इन्डस्ट्रीमा यो अथवा यो गसिप चलिरहेछ, हामी एकदम त्यही रोकिदिन्छौँ, यो हाम्रो कुरा हो भने त्यस्तो प्रोटेक्टिभ हुन्छौँ नि। झन् अब तपाईँले परिवारकै सदस्य, त्यो माथि अब यस्तो नजिकको जीवनसाथीलाई लिएर त हामी अझै बढी प्रोटेक्टिभ। आफूले जे पनि भन्न पायो, आफूले अलिअलि होइन टाकटुक पनि गर्नु पायो, तर अरूले गर्ने बित्तिकै त फेरि ऊभन्दा अगाडि आफू उभिएर भए पनि जोगाउँ जस्तो खालको हामी त त्यसरी इन्स्टिङटिभली त्यसरी चल्छौँ नि त। सो त्यही हो।
टाकटुक भन्नुभयो, टाकटुक पनि दिने गरिहाल्छ।
होइन, टाकटुक कहिलेकाहीँ अब टाकटुक, अब जस्तो आफूले टाकटुक गर्दाखेरि मायाको टाकटुक हुन्छ, तर अरूले चाहिँ बोलीले मात्र टाकटुक गर्यो भने पनि पहिला म अगाडि छु जस्तो हुन्छ, त्यो बचाउन मन लाग्छ।
ल काजीलाई धेरै धेरै शुभकामना।
Thank